धार्मिक संसारमा धेरैले प्रभुद्वारा स्वर्गको राज्यमा उठाइ लगिन कुरिरहेका छन्, तर के तिनीहरूले सोचेका छन् यो स्वर्गको राज्य ठ्याक्कै कहाँ छ?
अवश्य नै स्वर्गमा छ नि।
ठिक हो।
आमेन।
प्रभुका वचन स्पष्ट छन्। यस संसारका राज्य हाम्रा प्रभु र उहाँका ख्रिस्टको राज्य बनेको छ।
आखिरी दिनहरूको ख्रिस्ट आइपुग्नुभयो। उहाँ जहाँ देखा पर्नुहुन्छ सत्यता व्यक्त गर्नुहुन्छ, त्यहाँ मानिसले उहाँलाई पछ्याउनेछन्। जहाँ परमेश्वर त्यही स्वर्गको राज्य।
आमेन।
तपाईँ अन्यलमा हुनुहुन्छ। हामी दिनौं पूर्वे ज्योति विरुद्ध प्रतिरक्षा गर्छौं। तिनीहरू व्यक्तिमा विश्वास गर्छन्। तिनीहरूको संगति सुन्न किन जानुभयो?
त्यही त।
सत्यता कहाँबाट आउँछ? मानिसले त्यो व्यक्त गर्न सक्छन्? संसार सृष्टिदेखि कसैले सत्यता व्यक्त गर्न सकेको छ? देहधारी मानिसको पुत्रले मात्र व्यक्त गर्न सक्नुहुन्छ। सर्वशक्तिमान् परमेश्वर भन्नुहुन्छ, मसीहलाई नचिन्नेहरूले येशूको विरोध गर्न, येशूलाई इन्कार गर्न र उहाँको निन्दा गर्न सक्थे। येशूलाई नबुझ्नेले उहाँलाई इन्कार गर्न सक्छन् र गाली गलोच गर्न सक्छन्। अझ येशूको पुनरागमनलाई शैतानको बहकाइको रूपमा देख्न सक्छन् र झन धेरैले देहमा फर्कनुभएका येशूको निन्दा गर्नेछन्। के यी सब कुराले तिमीहरूलाई तर्साउँदैन?
भयो, हामी पुराना विश्वासी हौँ, हामी तर्सिन्नौँ। जानुस्, गइहाल्नुहोस्, यहाँ स्वागत गर्दैनौँ।
प्रकाशको पुस्तकको अगमबाणी छ। आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ सो कान हुनेले सुनोस्। प्रभुलाई स्वागत गर्न चाहे पवित्र आत्माले मण्डलीलाई के भन्नुहुन्छ त्यो सुन्नुपर्छ।
सर्वशक्तिमान् परमेश्वर भन्नुहुन्छ, ख्रिस्ट नै आखिरी दिनहरू दौरान मानिसको राज्यमा पस्ने प्रवेशद्वार हुनुहुन्छ र उहाँलाई नाघेर कोही पनि भित्र जान सक्दैन। ख्रिस्टद्वारा बाहेक परमेश्वरले कसैलाई पनि सिद्ध पार्नुहुन्न। त परमेश्वरमा विश्वास गर्छस् र त्यसकारण तैले उहाँका वचन स्वीकारेर त उहाँको मार्गमा समर्पित हुनै पर्छ। सत्यता बुझ्न र जीवन आपूर्ति स्वीकार्न असक्षम हुँदाहुँदै तैले आशिष प्राप्त गर्ने बारे मात्रै सोच्न सक्दैनस्।
प्रभु फर्कनुहुँदा हामीलाई मुक्ति दिन धेरै सत्यता व्यक्त गर्नुहुनेछ र ती सत्यतामा पस्न डोर्याउनुहुनेछ भन्ने कहिल्यै सोचिन।
आमेन।
यो परमेश्वरको आखिरी दिनहरूको काम हो भन्ने यसले पुष्टि गर्छ।
आमेन।
के गर्दै हुनुहुन्छ?
के भइरहेछ यहाँ?
बक बक नगर, लैजा।
ला तँलाई हान्नुपर्छ होला।
ए ला, परमेश्वरको विश्वासी।
ब्रदर लीले निष्ठासाथ परमेश्वरमा विश्वास गर्नुहुन्छ। उहाँको मानवता असल छ। उहाँलाई सुसमाचार प्रचार गर्न चाहन्छु।
हामीले पाप क्षमा पाइसक्यौँ। प्रभुले हामीलाई पापी मान्नुहुन्न। के अझै पनि स्वर्गको राज्यमा पस्न योग्य छैनौँ र?
बाइबलले भन्छ, पवित्रता बिना कसैले प्रभुलाई देख्ने छैन। परमेश्वर पवित्र हुनुहुन्छ, तैपनि हामी प्राय पाप गर्छौँ। प्रभुको मुहार हेर्न योग्य छैनौँ। स्वर्गको राज्यमा पस्न त परै जाओस्।
अनाज्ञाकारी चकचक गरिरहेको छस् तँलाई।
लिडर, चर्पी जानु पर्यो।
झट्ट।
हुन्छ।